30 मे 2022 बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा शपथ ग्रहण गर्दै थिए।
म बालेन शाह मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सामाजिक सञ्जाल र मिडियामा मात्र नभएर चिया पसलदेखि शीर्ष नेताहरूको बैठक कोठासम्मै बालेनकै चर्चा थियो। त्यसको भोलिपल्टै 31 मेको साँझ एमाले नेत्री शान्ता चौधरीले फेसबुकमा एउटा फोटो सार्वजनिक गर्छिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निजी निवास बालकोटमा बालेनलाई स्वागत गरेको यो तस्बिर पोस्ट गर्दै उनले क्याप्सनमा लेखेकी थिइन्, अर्थपूर्ण भेट। बालेन काठमाडौँको मेयर बनेपछि उनले भेटेको सबैभन्दा पहिलो पूर्व प्रधानमन्त्री ओली नै थिए। त्यसको एक महिना पश्चात फेरि बालेन आफ्नो टिमसहित ओली निवास पुग्छन्। यो पटक भने बालेनलाई ओलीले रित्तो हात फर्काउँदैनन्, तबला उपहार दिन्छन्। एक महिनामै दोस्रो भेट। यी दुईको भेटघाट र उपहारबाट सुरु भएको यो सम्बन्ध देख्दा लाग्थ्यो अब दुई बीच कुनै न कुनै तरिकाले सहयात्रा हुनेछ र नेपालको भविष्य कोर्ने सपनामा यी दुई सँगै हुनेछन्। तर समय फेरियो।
Kathmandu Metropolitan City Mayor Balendra Shah has resigned from his post to enter Nepal's parliamentary elections scheduled for March 5th.
मेरै ठाउँमा पनि केही ठुले सिंह लिएर पुगेका छन् सिगौरी खेल्न।
3.5 वर्षको अवधिमै अवस्था यस्तो आइपर्यो कि यी दुई एकअर्कालाई सक्न लागि परेका छन्।
तपाईँले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार देखान आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ।
अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन।
झापा 5बाट सँगै उम्मेदवारी दिएका ओली र बालेनबीच लामो समयसम्म कोल्डवार नै चल्यो। आरोप र प्रत्यारोप हुँदै अहिले यी दुई नै भावी प्रधानमन्त्रीको रूपमा एउटै ठाउँबाट जनता समक्ष भोट मागिरहेका छन्। तर 5 वर्षको लागि मेयर बनेर काठमाडौँ बनाउने जिम्मा पाएका बालेनले 3.5 वर्षमै राजीनामा दिएर ओलीसँग किन भिड्दैछन् त? उपहारबाट सुरु भएको उनीहरूको सम्बन्ध अहिले एकअर्काको हार पर्खने अवस्थामा कसरी आइपुग्यो त? यसको उत्तर सुन्धाराको सेतो टावरमा भेटिन्छ, यसको उत्तर थापाथलीको सुकुम्बासी बस्तीमा भेटिन्छ, यसको उत्तर बिर्तामोडको गिरिबन्धु टी स्टेटमा भेटिन्छ, यसको उत्तर एमालेकी प्रदेश सांसद रेखा शर्माको घरमा भेटिन्छ, यसको उत्तर जेनजी आन्दोलनमा भेटिन्छ अनि यसको उत्तर यी दुईलाई नै बाँधेको कोट अनकोट पोलिटिकल आइडियोलोजी पपुलारिजममा भेटिन्छ। आउनुहोस्, यी दुई व्यक्तिबीचको लडाइँ मात्र नभएर यी दुई पद्धतिबीचको लडाइँ बुझ्दै अब के होला त प्रेडिक्ट गर्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। भिडियो सुरु गर्नुभन्दा पहिला योपालि धेरैजसो पोलिटिकल पार्टीहरूले आफ्नो घोषणा पत्रमा उद्यमशीलता यानि कि अन्टरप्रेनरसिपलाई प्रबन्धन गर्ने खाले नीति केही न केही राखेकै छन्। तर प्रोडक्ट बेस्ड बिजनेस ओन गर्ने अन्टरप्रेनरहरूले फेस गरिरहेको एउटा मेन समस्या चाहिँ डेलिभरीको समस्या हो। नेपालको लोकेसन र ट्रान्सपोर्टेसनकै समस्याको कारणले पनि समयमा सामान पुर्याउन नसकेर अर्डर क्यान्सल हुने गर्छ। तर यदि तपाईँ पठाओ पार्सलमा रजिस्टर हुनुहुन्छ भने यस्तो अवस्था आएमा पठाओले बिजनेस अनरलाई सामान र सामानको भ्यालु बराबरको पैसा दुवै फिर्ता दिन्छ। साथै आइडिएसको भ्युवर्स भएको नाताले तपाईँले चेकआउट गर्ने बेला रिफरल प्रोमो IDS10 use गर्नुभयो भने 12,000 बराबरको डेलिभरी क्रेडिट पनि पाउनुहुनेछ। यसले साना बिजनेस र स्टुडेन्ट अन बिजनेसहरूलाई पक्कै पनि फाइदा गर्ने नै छ। सो अब तपाईँ अरू केही टेन्सन नलिकन आफ्नो बिजनेसको ग्रोथमा ध्यान दिनुहोस्, डेलिभरीको ग्यारेन्टी पठाओले लिन्छ। थप डिटेल्स र मर्चेन्ट रजिस्ट्रेसन लिङ्क डिस्क्रिप्सनमा छ, चेक गर्न नभुल्नुहोला। Okay, let's start the video. Balen र ओलीको जुवारी बुझ्नलाई हामीले यी 7 घटनाहरू बुझ्नै पर्ने हुन्छ। नम्बर 1, धरहरा कि सेतो टावर। अप्रिल 13, 2022मा हिमालय टेलिभिजनमा बालेनको अन्तर्वार्ता आउँछ। स्थानीय तहको निर्वाचन यो अन्तर्वार्ता आएको ठ्याक्कै एक महिना पछाडि थियो। त्यति बेला बालेन मेयर भएकै थिएनन्, मेयरका आकांक्षी मात्र थिए। उक्त अन्तर्वार्तामा बालेनले धरहरालाई सेतो टावर भनिदिन्छन्।
तपाईँको सेतो टावर 24 तल्लाको।
के भन्नुभयो, के भनेको छ अरे? त्यसको नाम धरहरा होइन?
धरहरा त पछाडिको होइन र जुन भत्कियो।
त्यो सेतो टावरले त्यहाँबाट बग्ने पानीलाई ब्लक गरेको र त्यो बनाउन आवश्यक नै नरहेको उनको दावी थियो।
3 तल्लाको जुन बेसमेन्ट बनेको छ त्यसले चाहिँ त्यो सुन्धाराबाट जाने पानी चाहिँ रोकिदियो, आउने पानी पनि रोकियो, जाने पानी पनि रोकियो र 300 करोड खर्च गरेर जुन हामीले त्यो कङ्क्रिट टावर बनायौँ त्यो हेर्न।
धरहरालाई केपी ओलीले नै बनाउने इनिसिएटिभ लिएका थिए र आफूले उद्घाटन गरेका पनि थिए। त्यो बेला पनि विभिन्न कुराहरूले ओली विवादित भइरहे पनि धरहराको विषयमा भने उनलाई सबैले प्रशंसा गरिरहेकै थिए। तर तिनै बालेनले भने ओलीको नाक थामेको धरहरालाई नै सेतो टावरको संज्ञा दिए र यो अनावश्यक हो भनिदिए। यसले एमाले निकटलाई त्यति बेलै चिडियाएको थियो। तर बालेनले भने त्यही एमालेका उम्मेद्वार केशव स्थापितलाई भारी मतान्तरले पराजित गर्दै मेयर बनिदिए। उनी मेयर बनेसँगै उनको चस्मा र कोट मात्र स्थापित भएन, उनका भाष्यहरू पनि उनका विचारहरू पनि स्थापित हुँदै गए। धरहरालाई धरहरा नमानेर सेतो टावर मान्नेहरूको भिड पनि बढ्दै गयो। 2081 साल असोज 3 गते संविधान दिवसको दिन यही सेतो टावर या धरहरा जे भन्नुहोस् जनताको लागि खोलियो। यसमा पनि ओलीले नै अग्रसरता देखाएका थिए। तर धरहराकै टुप्पोबाट पनि जनताले ओलीलाई नै गाली गरिदिए।
यो सरासरी केपी ओलीको गलत हो, होइन, बोतल खान्छ, जुत्ता खान्छ। मैले यहाँभन्दा अगाडि हालेको भोट त सूर्यमै हो, फेरि भोट हालेको, तर लखेट्नु पर्ने यो पाप।
नम्बर 2, बालेनको डोजर र सुकुम्बासी बस्ती। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुने बित्तिकै बालेनले नक्सा पास नगरी बनेका संरचनामाथि आँखा लगाए। त्यही क्रममा उनको डोजर अल्फाबिटाको आँगनसम्मै पुग्यो, जहाँ उनले अल्फाबिटाको अवैध संरचना भत्काएनन् मात्र, सारा मिडियाहरूको अगाडि अल्फाबिटाका सञ्चालकलाई हपार्नुसम्म हपारे।
म कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापेँ, यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले
तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँ जाउने।
यो विषय पनि एमाले सँगै गएर जोडियो, किनकि ती व्यवसायी एमाले निकट मानिन्थे। त्यति बेला एमालेबाट सांसद रहेका महेश बस्नेतले त फेसबुकमै बालेनलाई अल्फाबिटाका मालिक एमाले निकट भएकाले डोजर चलाएको हो भने राम्रो हुन्न है भनेर धम्कीपूर्ण पोस्ट गरे। बालेन पनि के कम, यसको उत्तर दिइहाले, पार्टीको कुरा होइन, नक्सा नभएर भत्काएको हो, बरु तपाईँको घरको नक्सा चाहिँ छ कि छैन नि कमरेड भनेर उल्टै कमेन्टमा धम्काइदिए। यसरी कुनै बेला युवाहरू हाम्रो साथमा छन् भन्दै हिँड्ने महेश बस्नेतको सेखी बालेनले एकैचोटि झारिदिए। पछि प्रतिनिधि सभाको निर्वाचनमा महेश बस्नेत सधैँ लडिरहेको निर्वाचन क्षेत्र भक्तपुर 2 मै पराजित हुन पुगे। धेरैले त युवाहरूको कारण बालेनसँगकै जुवारी हो पनि भने। अहिले तिनै महेश बस्नेत एमालेको सचिव र ओलीको दाहिने हात जस्तै बनेका छन् र फेरि भक्तपुर 2बाटै उठ्दैछन्। यो निर्वाचनपछि ओली प्रधानमन्त्री र आफू गृहमन्त्री बन्ने र बालेन लगायत सबैलाई कारवाही गर्ने भन्ने महेश बस्नेतको दाबी छ। जे होस्, अल्फाबिटाको त्यो केस नै यस्तो पहिलो केस थियो जहाँ एमालेको शीर्ष नेता मध्येकै कोही देखिएरै बालेन विरुद्ध उत्रिएको थियो। यहाँसम्म त बालेनको भिडाइ ओलीसँग सुरु भएकै थिएन, एमालेको दोस्रो र तेस्रो तहका नेता र कार्यकर्तासम्म मात्र सीमित थियो। तर 12 मङ्सिर 2079मा मेयर बालेन शाह डोजर लिएर थापाथलीस्थित बागमती किनारको सुकुम्बासी बस्तीमा पुगे। बस्ती भत्काउन गएका महानगरका प्रहरी र सुकुम्बासी बीच घम्साघम्सी भयो। अन्तत त्यो बस्ती भत्काउन नसकिकन महानगर फर्कियो। यही त्यो पहिलो घटना थियो जहाँ अब एमालेको दोस्रो या तेस्रो तह नभइकन स्वयं अध्यक्ष केपी ओली बालेनको विरुद्धमा बोल्न बाध्य भए। उनले बालेनको नाम नलिकनै सुकुम्बासी बस्तीमा डोजर नचलाउनु भने।
सुकुम्बासी हाम्रा दाजुभाइ दिदीबहिनी हुन्, अलिक गरिब भए, त्यसो भएर शत्रु घोषणा गरेर तिनीहरूलाई गोद्नु, ठोक्नुपर्ने, मार्नुपर्ने, पराजित गर्नुपर्ने भन्ने कुरा होइन। समस्याको समाधान गर्नुपर्छ।
बालेन पनि के कम, यसको जवाफ तुरुन्तै फर्काइहाले। ओलीले सुकुम्बासीका नाममा राजनीति गरेको भन्दै ओलीमाथि फेसबुक स्ट्याटसबाट प्रहार गरे। सुकुम्बासीहरू तपाईँका लागि भोट ब्याङ्क मात्रै भने आफै पटक पटक मन्त्री र प्रधानमन्त्री बन्दा पनि केही गर्नु भएन भनेर ओलीलाई उल्टै पेलिदिए। त्यही बर्खा बागमतीमा बाढी आयो। बाढीले सुकुम्बासी बस्ती डुबानमा पर्यो। बालेनले ओलीलाई कटाक्ष गर्ने मौका पाइहाले।
उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतिर सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाउनु भयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ? बालेनले फेरि फेसबुकबाटै ओलीलाई प्रश्न गरे। नम्बर 3, गिरिबन्धु टी स्टेट। बालेन र ओली बीचको विवाद झन चर्किनुको अर्को कारण हो गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण। झापा स्थित बिर्तामोडको गिरिबन्धु जग्गा प्रकरणको बारेमा त हामीले 2 वर्ष अगाडि नै भिडियो बनाइसकेका थियौँ। तर भइदियो के भने यति ठुलो भ्रष्टाचारको काण्डलाई सदनमा कसैले पनि दह्रोसँग उठाइ नै रहेको थिएन। तर यो जग्गा प्रकरणको विषयलाई लिएर अदालतमा रिट हाल्ने अधिवक्ता ओमप्रकाश अर्याल काठमाडौँ महानगरपालिकाकै सल्लाहकार समेत भएकाले बालेनसँग यो विषयको प्रमाण पनि थियो र उनले नै एकपछि अर्को गर्दै फेसबुकमा प्रमाणहरू सार्वजनिक गर्दै गए। 7 ज्येष्ठ 2081 मा बालेनले गिरिबन्धु टी स्टेटको जग्गा साटासाट गर्न निवेदन दिएको कम्पनीको लामो सूची सार्वजनिक गरे, जसमा पहिलो नम्बरमा थियो केपी ओली ट्रस्ट। बालेनले बारम्बार गिरिबन्धु टी स्टेटको कुरा कोट्याइरहे पछाडि प्रतिनिधि सभाको आँगनमा पत्रकारले ओलीलाई 21 ज्येष्ठमा बालेनको स्ट्याटसबारे सोधे। जवाफमा ओलीले झक्किँदै भने, बालेनलाई सोध्नुहोस्। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकार हटेर ओली नेतृत्वमा सरकार बन्दा ओली र शेरबहादुर देउवाको तस्बिर फेसबुकमा राख्दै बालेनले यो समय गिरिबन्धु चियाको हो भनेर लेखेका थिए। यसको जवाफ पनि ओलीले एकमुष्टमै फर्काउन खोजेका थिए, जुन हामी अगाडि चर्चा गर्ने नै छौँ। अहिले तिनै अदालतमा रिट हाल्ने अधिवक्ता ओमप्रकाश अर्याल नागरिक सरकारको गृहमन्त्री छन्। खासमा नागरिक सरकारले स्टेबिलिटी र निर्वाचनलाई आफ्नो प्राथमिकता बनाएकाले उनले ओलीलाई पक्रनेतर्फ भन्दा पनि चुनाव गराउनेतर्फ ध्यान दिनु परेको छ। फलत गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको विषयमा चुनाव पछि नै हिसाब किताब हुनेछ। नम्बर 4, रेखा शर्मा र बालबालिका श्रम शोषण। काठमाडौँ महानगरपालिकाले एमाले नेता तथा लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्माको काठमाडौँको बालुवाटार स्थित घरबाट 14 ज्येष्ठमा एक बालिकाको उद्धार गर्यो। ती बालिकाले आफूलाई रेखा शर्माले हातले, पाइपले र लाठीले कुट्ने गरेको कुरा सुनाइन्। यो बेलासम्ममा ओली नै देशको प्रधानमन्त्री बनिसकेका थिए। त्यसपश्चात बालेनले प्रधानमन्त्रीज्यू उहाँ सांसदलाई समाउने कि नसमाउने भनेर फेसबुकमा फोटोसहित पोस्ट हाले। मेयर बालेनको यो फेसबुक पोस्टपछि एमाले कार्यकर्ता र एमाले समर्थकहरू बालेन विरुद्ध सामाजिक सञ्जालमा जाई लाग्न थाले। कतिसम्म भने उनीहरूले रिपोर्ट नै गरेर बालेनको यो पोस्ट उडाइदिए। पछि फेसबुकले माफीसहित बालेनको पोस्ट फिर्ता ल्याइदियो। त्यसपश्चात त झन् बालेनका समर्थकले ओलीलाई फेसबुकमै अनफलो अभियान चलाए। नम्बर 5, खोलाको नयाँ मापदण्ड। सर्वोच्च अदालतले अघिल्लो 3 पुसमा खोला किनारको 40 मिटर मापदण्ड हुनुपर्ने भनेर फैसला गर्यो। त्यही फैसलालाई आधार मान्दै महानगरले अबदेखि खोलाको 40 मिटर क्षेत्रमा नक्सा पास नगर्ने भन्दै निर्माण निषेधित क्षेत्र घोषणा गर्यो। यो सूचना आएसँगै एमाले समर्थकहरू बालेनको आलोचनामा उत्रिन थाले। यो पटक भने महानगरकै उपमेयर सुनिता डङ्गोल बालेनको विपक्षमा उत्रिन्। उपमेयर नै बालेनको आलोचनामा उत्रिनुलाई एमाले जनले आफ्नो सफलता ठाने। तर बालेनले भने यो विषयमा पनि खोलाको मापदण्ड तयार गर्दा केपी ओली नै प्रधानमन्त्री रहेको भन्दै फेसबुकबाट स्पष्टीकरण दिए र आफूले यहाँको संरचना नभत्काउने, बरु भोलि तपाईँहरू नै ठगिनु होला कि भनेर मात्र सूचना दिएको भनेर स्पष्ट पार्ने प्रयत्न गरे। त्यसको केही दिन पश्चात बाल दिवसको दिन दिउँसो एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीको बालेनप्रति रिस पोखियो।
अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन।
त्यति मात्र होइन, उनले त्यही कार्यक्रमबाट बालेनमाथि एमालेका कार्यकर्तालाई फेसबुकबाटै भए पनि जाई लाग्न औसाए। बालेनसँग प्रतिवाद गर्न आफ्ना कार्यकर्तालाई मैदानमा उत्रिन निर्देशन दिँदै ओलीले भने, निस्कनु पर्यो नि मैदानमा, बोल्नुपर्छ, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नुपर्छ। ओलीले आफू विरुद्ध बोल्नेहरूमाथि जाई लाग्न निर्देशन दिएको यो पहिलो पटक होइन। यसअघि 2075मा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तलाई न्याय माग्दै भइरहेको आन्दोलनका बेला पनि ओलीले आफ्ना कार्यकर्तालाई विरोधीमाथि अरिङ्गल जसरी जाई लाग्न भनेका थिए। यिनै कुराहरूलाई समेटेर बीबीसीले पहिला पनि एउटा आर्टिकल लेखिसकेका छ र त्यसकै बेसिसमा धेरै नेपाली मिडियाहरूले आर्टिकल पनि लेखिसकेका छन्। नम्बर 6, लोकप्रियता। सुरुमा यो भिडियोलाई हेर्नुहोस्। KP Oli I love you. धेरै भएको छैन, 2074 सालको निर्वाचन ताका जनताले केपी ओलीलाई देख्ने बित्तिकै लगाउने नारा हो यो। युवा होस् या युवती, वृद्ध होस् या बालक, सबैको मुखमा झुन्डिएको थियो KP Oli I love you.
कार्यक्रमहरूमा मात्र नभएर सामाजिक सञ्जालमा पनि युवाहरूले केपी ओलीप्रतिको प्रेम यसरी देखाउँथे। यिनै कुराहरूले गर्दा एमालेमा पनि एक खाले दम्ब थियो, सधैँ यस्तै भइरहन्छ नि भन्ने थियो।
17S का युवाहरू भन्दैछन्, we love KP Oli. 17S का युवाहरूको नारा हो यो, नेपाली जनताको एउटै बोली, we love KP Oli. आज तपाईँ युवाहरूले लगाउनु भएको नारा यही हो। हामी भन्न चाहन्छौँ, यो 17 वर्षको युवाले लाएको नारा नेपालको राजनीतिमा 50 वर्षसम्म टिक्नेछ र 50 वर्षसम्म केपी ओलीको राज यो मुलुकमा रहनेछ। केपी ओलीको विचार, मूल्य, मान्यता यो मुलुकमा रहनेछ।
तर महेश बस्नेतले भने जस्तो 50 वर्ष त कहाँ, 8 वर्षमै यो नारा लाग्न बन्द मात्र भएको छैन, जनताले ओलीलाई नै बालुवाटारबाटै लखेटिदिए। खासमा 2072 सालको संविधान बनेपछि पहिलोपल्ट प्रधानमन्त्री बनेका ओलीले सुरुमै आफूलाई प्याट्रोटिक नेता अथवा देशभक्त नेताको रूपमा स्थापित गरे। पहिलोपल्ट उनी प्रधानमन्त्री हुँदा भारतको अघोषित नाकाबन्दी चलिरहेको थियो। त्यही क्राइसिसलाई आफ्नो अपर्च्युनिटी बनाउँदै ओलीले पनि भारत विरोधी अभिव्यक्ति दिन थाले र आफूलाई राजनेता नै बनाए। लगत्तै आउँदै गरेको 2074 सालको निर्वाचनमा अब ओलीले सपनाहरू बाँड्न थाले। उनले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर नेपाललाई मध्यम स्तरको देश बनाउने सपना देखाए। घर घरमा पाइपबाट ग्यास, केरुङ काठमाडौँ पोखरा रेल, नेपालको आफ्नै पानी जहाज लगायतका उनका सपनाहरूमा जनताहरू जोडिँदै गए, जसले गर्दा उनी झन लोकप्रिय बन्दै गए। अवस्था कस्तोसम्म बन्यो भने उनी गएका ठाउँमा केपी ओली I love you को नारा र उनी नपुगेका ठाउँमा पनि मै पनि एमाले सै पनि एमालेको गीत गुन्जिन्थे। माहौल पुरै ओलीमय थियो। यो लोकप्रियता भोटमा पनि परिणत भयो। 2/3 बहुमत सहितको शक्तिशाली प्रधानमन्त्रीको रूपमा ओली उदाए। तर प्रधानमन्त्री बनेर डेलिभर गर्ने ठाउँमा पुग्दा चुच्चे नक्सा बाहेक अरू केही पनि दिन सकेनन्। उनकै कारण पार्टी फुट्यो र उनकै कारण दुई पटक प्रतिनिधि सभा पनि विघटन भयो। यसरी जनताले आफैलाई देखाएको सपना उनी आफैले तुहाइदिए। त्यसबेला यसरी 2/3 प्रधानमन्त्री बनेका ओलीले सरकारी पैसामा हरेक मिडियाको फ्रन्ट पेजमा आफ्नो ठुलो फोटोसहित नयाँ युगको सुरुवात लेखेको यो एड छापेका थिए। यस्तै एड पोल पोलमा पनि टाँगे। अझ लामो समय प्रधानमन्त्री भएको भए सायद स्कुलका किताबहरूमा पनि छाप्थे होला, तर संसद विघटन गरेकाले उनको कुर्सी खोसियो। पछि एमाले र कङ्ग्रेसको सरकारमा ओली प्रधानमन्त्री हुँदा यसरी नै पोल पोलमा आफ्नो फोटो टाँगेका थिए, तर उनकै त्यो फोटोले जेनजीहरूको प्रोटेस्टलाई आन्दोलन बनाइदियो। भायोलेन्ट नभइकन शान्त भई सेप्टेम्बर 8मा माइती घरबाट बानेश्वर हिँडेको भिडले जब ओलीको तस्बिर पोलमा देखे तब नै सबैमा आक्रोश भरियो र भिड बिस्तारै उशृङ्खल बन्दै गयो। यसरी आफ्नै लोकप्रियता ओलीलाई भारी हुन पुग्यो। यसरी बालेन र ओली भिडन्तको सबैभन्दा अन्तिम कारण बन्न पुग्यो जेनजी आन्दोलन। नम्बर 7, जेनजी आन्दोलन। सेप्टेम्बर 7 को दिन दिउँसो बालेनले जेनजीहरूको आन्दोलनमा एकबद्धता देखाउँदै फेसबुकमा लेखेका थिए, प्रिय जेनजी, तपाईहरूलाई कस्तो देश चाहिएको हो? सेप्टेम्बर 8 र 9 को आन्दोलनले क्लियर सन्देश दियो, जेनजीहरूलाई ओली मुक्त देश चाहिएको हो। बालुवाटारबाट ओली लखेटेसी जेनजीले तिनै बालेन शाहलाई खोजे। अब त्यो समयमा बालेनले फोन नै उठाइदिएनन् भन्ने पनि छ। पछि डिस्कर्ड भोटिङ मार्फत सुशीला कार्कीलाई नयाँ प्रधानमन्त्रीको रूपमा अघि सारियो। बालेनले पनि आफ्नो फेसबुक पोस्ट मार्फत उनलाई नै प्रधानमन्त्रीको रूपमा सपोर्ट गरेपछि सुशीला कार्की नै देशको प्रधानमन्त्री बनिन्। खासमा सुशीला कार्कीको मुख्य काम भनेकै जेनजी आन्दोलनको छानबिन गरेर दोषीलाई कारवाही गर्नु थियो। त्यतिबेला ओली, रमेश लेखक लगायतलाई समाउनु पर्ने मागहरू पनि उठिरहेका थिए, तर सुशीला कार्कीले त्यस्तो गर्न सकिनन् र अन्त्यमा बालेनले आफै ओलीलाई आफूले नै सक्ने कारवाही गर्ने निर्णय गरे र त्यो थियो ओली विरुद्ध झापा 5मा उम्मेदवारी। केही दिन अगाडि बालेनलाई जब मिडियाले प्रश्न गर्यो, तपाईँ किन झापा 5मा उठ्दै हुनुहुन्छ, तब बालेनले भने, जेनजीहरूको लागि मैले लिगल्ली गर्न सक्ने जम्मा त्यति हो।
Last question, why did you decide to fight your constituency from Jhapa number 5?
That is the only thing legally I can do for Gen Z. Fighting in Jhapa 5. Thank you.
Thank you so much.
September 8 र 9 को घटनाका कारण ओलीलाई हत्यारा भन्न मिल्छ कि मिल्दैन त्यो त छानबिन समितिको रिपोर्टले नै भन्ला। तर हालका राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ गत निर्वाचनमै ओलीको सबैभन्दा पुरानो काण्ड निकाल्दै उनलाई हत्यारा भनिसकेका थिए।
केपी ओली उहाँलाई चाहिँ लोकतन्त्रको लागि 16 वर्ष बस्या, 14 वर्ष बस्या भनेर कसैले भन्नुभयो होइन, ज्यान मुद्दामा बस्या हो, अनि जेल परिहाल्यो।
अब यसरी राष्ट्रपतिले भने जस्तै झापाको सुखानीमा 2028मा मान्छे मारेर सुरु भएको ओलीको राजनीतिलाई 54 वर्षपछि 2082मा गएर झापामै रोक्न अहिले बालेन तम्सिएका छन्। कम बोलेरै पनि बालेनले ओली विरुद्ध स्पष्ट सन्देश दिइरहेका छन्। ओलीले बालेनलाई इङ्कित गर्दै सुकुम्बासी बस्ती भत्काउने मान्छे झापामा आयो भनेर भनेपछि बालेनले सुकुम्बासी बस्तीमै पुगेर उनीहरूको गुनासो सुने। त्यस्तै सप्तकोशी नदीको बिचमा कुवालुङ भन्ने एउटा पुरानो चट्टान छ, त्यसले गर्दा त्यहाँ जेट बोट चलाउन अप्ठ्यारो भयो भनेर तत्कालीन प्रधानमन्त्री केपी ओलीले त्यसलाई फुटाउनु पर्ने भनेका थिए। ओलीको यो भनाइको एकदमै विरोध पनि भएको थियो। त्यही ठाउँमा केही दिन अगाडि मात्र बालेन बोट चलाउँदै पुगे र फेसबुकमा त्यही फोटो हाल्दै खुवालुङलाई सभ्यताको द्वार हो भनिदिए। यसरी सिम्पली नबुझिने तरिकामा पनि बालेन ओलीका कदमहरू विरुद्ध अभिव्यक्ति राखिरहेका छन्। यसरी सबै कुरा हेर्दा तबला उपहारबाट सुरु भएको यो सम्बन्ध आज प्रत्यक्ष राजनीतिक टकरावमा बदलिएको छ। यो केवल दुई व्यक्तिको प्रतिस्पर्धा होइन, यो दुई राजनीतिक शैलीको भिडन्त हो। धरहरा, सुकुम्बासी बस्ती, गिरिबन्धु टी स्टेट, रेखा शर्मा प्रकरण, 40 मिटर मापदण्ड, पपुलारिजम र जेन्जी आन्दोलन, यी सबै घटनाहरू छुट्टा छुट्टै देखिए पनि क्रमशः एउटै कथा जोडिँदै गए। सुरुमा यो वैचारिक असहमति थियो, पछि आरोप प्रत्यारोप भयो, अन्तत यो शक्ति परीक्षणमा बदलियो। बालेनले मेयरको कार्यकाल छोडेर प्रत्यक्ष रूपमा ओलीको राजनीतिक गढमै चुनौती दिनु भावनात्मक निर्णय मात्र होइन, यो प्रतीकात्मक कदम पनि हो। यो सन्देश हो, यदि प्रणालीले कारवाही गर्दैन भने म जनमतको अदालतमा जान्छु। खासमा लोकतन्त्रमा अन्तिम निर्णय न नाराले गर्छ न फेसबुक स्ट्याटसले, निर्णय मतपेटिकाले गर्छ। तपाईँहरूलाई कस्तो देश चाहिएको हो विचार गरेर भोट हाल्नुहोला। हस् त, thank you for watching.